हेलो नमस्कार साथीहरू, म नन्दा पौडेल। आज मैले हजुरहरूको लागि लिएर आएको छु विश्वको भुगोल सम्बन्धी जानकारी। यो चाहिँ विश्वको भुगोल सम्बन्धी जानकारीको भाग 3 रहेको छ। यसमा चाहिँ हामीले हेर्नेछौँ आज पर्वत, मरुभूमि, ध्रुव, हिमालय तथा जलवायु सम्बन्धी जानकारी। अब हामी सुरुवात गर्न गइरहेका छौँ, सुरु गरौँ है त। विश्वको भूगोल सम्बन्धी जानकारीमा हामीले ध्रुवको विषयमा जानकारी लिएर आएका छौँ। उत्तरी ध्रुव यो भनेको के हो त भन्दाखेरि पृथ्वी गोलाकार रहेको छ र यो चाहिँ तल र माथि थेप्चिएको छ। उत्तरतर्फको बिन्दुको वरिपरिको भागलाई नै उत्तरी ध्रुव भनिन्छ। यो उत्तर ध्रुवीय महासागरमा पर्दछ। यस स्थानमा अत्याधिक चिसो हुन्छ साथी हो। त्यस्तै गरेर उत्तर ध्रुव दक्षिण ध्रुवको तुलनामा चाहिँ अलि कम चिसो हुने गर्दछ। जाडोमा यहाँको तापक्रम 43 डिग्रीदेखि 26 डिग्रीसम्म हुन्छ। यहाँको औसत तापमान चाहिँ 34 हो, 34 डिग्री। यस क्षेत्रमा वनस्पति ज्यादै कम पाइन्छन्। जमिनमा ध्रुवीय भालु तथा केही मान्छेहरू पनि पाइन्छन्, बसोबास गर्दछन्। दक्षिण ध्रुवमा चाहिँ यो पृथ्वीको सबैभन्दा दक्षिणको स्थान हो। यसलाई अन्टार्क्टिकाका नामले पनि चिनिन्छ। र अब हामी अक्षांशमा जाँदैछौँ। पृथ्वीको मानचित्रमा भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम कोरिएको काल्पनिक रेखा नै अक्षांश हो। यो रेखा चाहिँ 180 डिग्रीको हुन्छ। 90 डिग्री उत्तर र 90 डिग्री दक्षिण बिचको 0 डिग्रीको रेखा नै भूमध्य रेखा हो। 90 उत्तरमा 90 दक्षिणमा गएर 180 डिग्रीको चाहिँ अक्षांश हुन्छ। भूमध्य रेखाबाट समानान्तर हुने गरी कुनै अक्षांशबाट खिचिएको रेखालाई नै अक्षांश रेखा भनिन्छ। यो रेखा 180 डिग्रीको हुन्छ। प्रत्येक डिग्रीको अक्षांशबाट यस्ता रेखा खिच्दै गएमा उत्तरपट्टि 90 र दक्षिणपट्टि 90 गरेर 180वटा चाहिँ रेखाहरू निर्माण हुन्छन् कि। यी रेखाहरू चाहिँ पूर्ण वृत्त हुन्छन् अर्थात् गोलाकार रूपमा वृत्त रूपमा चाहिँ निर्माण हुन्छन्। यीमध्ये भूमध्य रेखा सबैभन्दा लामो रेखा हो। यी रेखाहरू जति जति उत्तरतर्फ जान्छन् त्यति त्यति साना हुँदै जान्छ र अन्तमा बिन्दुको रूपमा चाहिँ रहन्छन्। 40देखि 60 डिग्रीको बिचमा चाहिँ गर्जनेवाला चालिसा पर्दछ। यी रेखाहरू एक एक डिग्रीका फरकमा खिचिएका हुन्छन्, अर्थात् अक्षांश रेखाहरू चाहिँ एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन् र 1 डिग्री अक्षांशको बिचमा चाहिँ 111 किलोमिटर दूरी रहन्छ। यो कर्कट रेखा चाहिँ 23 1/2 उत्तरी अक्षांशमा रहेको हुन्छ साथी हो। त्यसै गरी मकर रेखा चाहिँ 23 1/2 दक्षिणी अक्षांशमा रहेको हुन्छ। 66 1/2 को उत्तरी अक्षांशलाई चाहिँ सुमेरु वृत्त भनिन्छ भने 66 1/2 को दक्षिणी अक्षांशलाई चाहिँ कुमेरु वृत्त भनिन्छ। र अक्षांश रेखालाई डिग्री, मिनेट र सेकेन्डमा विभाजन गरिन्छ। जस्तो 60 सेकेन्ड बराबर 1 मिनेट र 60 मिनेटको 1 डिग्री हुन्छ। अर्थात् 60 मिनेट भने यता हाम्रो 60 मिनेटको 1 घन्टा हुन्छ भने त्यो 1 घन्टा बराबरको 1 डिग्री हुन्छ। योमा चाहिँ समय निर्धारण गर्ने कार्य चाहिँ यसबाट हुन्छ, अक्षांशबाट। पर्वत श्रृङ्खला सम्बन्धी जानकारी हामीले लिएर आएका छौँ। अब पर्वत श्रृङ्खलाले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यो 12%। त्यस्तै पर्वत श्रृङ्खलालाई कति भागमा विभाजन गर्न सकिन्छ? 5 भागमा। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो भने यसको लम्बाइ कति रहेको छ? 7000 किलोमिटर। एन्डिज पर्वतमाला कति देशमा फैलिएको छ? 7वटा देशमा। विश्वको सर्वोच्च पर्वत श्रृङ्खला कुन हो? हिमालय पर्वत श्रृङ्खला। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? मैना लोआ, अमेरिकामा रहेको छ यो चाहिँ। समुद्रभित्रको सबैभन्दा उच्च पर्वत श्रृङ्खला कुन हो? कर्डिलेरा पर्वत श्रृङ्खला। हिन्दू देवी देवताहरूको वासस्थान मानिने पर्वत कुन हो? सुमेरु पर्वत। ग्रिक देवी देवताहरूको वासस्थान मानिने पर्वत कुन हो? Mount Olympus. Asia र युरोपलाई छुट्याउने पर्वत कुन हो? युराल पर्वत। हिन्दू, बौद्ध र इस्लामको आस्थाको केन्द्र मानिने एडम्स पिक कुन देशमा पर्दछ? यो चाहिँ श्रीलङ्कामा पर्दछ साथी हो। त्यस्तै गरेर विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटु कुन हिम श्रृङ्खलामा पर्दछ? काराकोरम। विश्वको उच्च 109 पर्वतहरूमध्ये कतिवटा पर्वत हिमालय पर्वतमालामा पर्दछन्? 96वटा। अमेरिकाका 4 भूतपूर्व राष्ट्रपतिहरूको मुखाकृति अङ्कित पहाड कुन हो? माउन्ट रसमोर। यसमा चाहिँ 4जना George Washington, Thomas Jefferson, Abraham Lincoln र टेडी रुजवेल्टको चाहिँ मुखाकृतिलाई चाहिँ अङ्कित गरिएको छ। विश्वको सर्वोच्च 8000 मिटरभन्दा अग्ला पर्वतहरूको सङ्ख्या कति छ? 14वटा। तीमध्ये चाहिँ 8वटा नेपालमा पर्दछन्, 4वटा पाकिस्तानमा र एउटा चाहिँ चीनमा पर्दछ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो र यो कति क्षेत्रफलमा रहेको छ? यो सहारा मरुभूमि हो, 84 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ यो। क्षेत्रफलका हिसाबले विश्वका 5 ठुला मरुभूमि कुन कुन हुन्?
सहारा, अस्ट्रेलियन, अरेबियन, गोबी र कालाहारी। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल। विश्वको यो चाहिँ रसियामा पर्दछ साथी हो, बैकाल ताल। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर। एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? बैकाल ताल। विश्वका सबैभन्दा ठुला मानव निर्मित तालहरू कुन कुन हुन्? ओन फल्स र हाइस्वान। मरुभूमिको बीचमा रहेको हरियाली खेती बगैँचालाई के भनिन्छ? मरुयान। विश्वको जलवायुलाई कति भागमा विभाजन गरिएको छ? 4 भाग: उष्ण तापमण्डल, समशीतोष्ण तापमण्डल, शीतमण्डल र पर्वतीय जलवायु भनेर। हिन्द महासागरको मोती भनी कुन देशलाई चिनिन्छ? श्रीलङ्कालाई। युरोपको बिरामी उपनामले चिनिने देश कुन हो? टर्की। आजलाई चाहिँ यति नै रहेको छ विश्वको भूगोल सम्बन्धी जानकारी। योभन्दा पछाडिको चाहिँ अर्को भागमा लिएर आउनेछु। हेरिदिनु भयो, धन्यवाद। सक्नुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्।